सम्पूर्ण मण्डली परिवार, देशमा भएका विदेशमा भएकाहरूलाई ख्रीष्टीय न्यानो अभिवादन, जय मसीह। मलाई आशा छ तपाईँहरू आरामै हुनुहुन्छ होला भनेर। हामी निरन्तरता तपाईँहरूको लागि, सबैको लागि हामी प्रार्थना गरिरहेको छु र हामी आशा गर्दछौँ तपाईँहरूको प्रार्थनाको लागि प्रार्थना पनि। अनि आजको दिनमा मैले फेरि पनि तपाईँलाई उत्साह पार्नुको निम्ति प्रभुको वचन मैले लिएर आएको छु र त्योभन्दा अगाडि चाहिँ अस्ति गएको हप्ता मैले वचन दिएको थिएँ, रिपेन्टेन्स भर्सेस रिग्रेट, पश्चाताप भर्सेस पछुतो। मैले उदाहरण दिएको थिएँ दाउदको, साउलको अनि साउल र पावलको विषयमा। साउलले परिवर्तन हुन खोजेनन्, जसको कारणले गर्दाखेरि अन्तिममा गएर उसले पछुतो गर्नु पर्यो र पछुतोले उसलाई मृत्युमा डोरायो। तर हामी दाउदलाई हेऱ्यौँ भने दाउदले पश्चाताप गर्यो र परमेश्वरले उसलाई जीवन दियो। यता नयाँ नियम हेऱ्यो भने साउल जसले मण्डलीलाई सताउनुको निम्ति, मण्डलीलाई भत्काउनुको निम्ति, मार्नको निम्ति गएको थिए विश्वासीहरूलाई, तर दमस्कसको बाटोमा परमेश्वरले उसलाई परिवर्तन गर्नुभयो। साउलबाट उसलाई पावलको रूपमा परिवर्तन गरे। अनि यी दाउद र पावलको हामी जीवन हेऱ्यो भने उनीहरूले पश्चाताप गरेपछि उनीहरूको जीवन परमेश्वरले फरक ढङ्गले युज गरेको छ, पहिलाको भन्दा पनि अझ धेरै आशिषितको रूपमा, शक्तिशाली रूपमा। आज हामी दाउदको जीवनमा हेऱ्यो भने परमेश्वरको हृदयले खोजेका व्यक्ति भनेर हामीले त्यसरी पाउँदछ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्र, आज तपाईँ परमेश्वरको नजरमा परमेश्वरले खोजेका व्यक्ति हुनुहोस्। रिग्रेटलाई नपर्खिनुहोस्, पछुतोलाई नपर्खिनुहोस्, तर पश्चाताप गरेर परमेश्वरको मनपर्ने जीवन, परमेश्वरको मनपर्ने छोराछोरी भनेर जिउनुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नु चाहनुहुन्छ। अनि आजको विषयमा मैले भन्नुपर्दाखेरि हाम्रो विश्वासको लेभलको विषयमा छ। हाम्रो विश्वास कुन लेभलमा पुग्नुपर्ने रहेछन्, हामीले कसरी विश्वास गर्नुपर्ने रहेछन् र चुनौतीलाई हामीले कसरी पार गर्नुपर्ने रहेछन्, समस्याहरू आउँछन् तर समस्यामा परमेश्वरले कसरी सम्झिनु पर्ने रहेछ भन्ने विषयमा र परमेश्वरले के गर्न लागेको छ हाम्रो जीवनमा, के गर्न लागेको छन् भन्ने विषयमा चाहिँ अलिकता यसलाई मैले भनेछु। सुसमाचार मत्तीको पुस्तक 8 अध्यायको 23 हामी 27 अनि त्यसपछि हामी पढ्दै गयो भने त्यहाँ हामीले प्रभु र उहाँको चेलाको विषयमा हामी पाउँछौँ। यहाँ मत्तीको पुस्तक 8 अध्यायको 23 म पढ्नेछु। शीर्षकमा लेखेको छ, येशू आँधीलाई शान्त पार्नुभएको। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छलले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर येशू भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यो। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। हामीले 27 हेऱ्यो भने त चेलाहरूले भनेको छ, कस्तो खालको मानिस रहेछ उहाँ त। जब हामी वचनमा हेऱ्यो भने प्रभु येशू अनि उहाँका चेलाहरू पारिपट्टि जाने जुन एउटा योजना बनाउनु भएको थियो अनि प्रभुले भन्नुभयो आफ्ना चेलाहरूलाई, let's go to other side. त प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, आओ हामी अब पारिपट्टि जाउँ। जब त्यहाँ पारिपट्टि जान खोज्दाखेरि उहाँहरू डुङ्गामा जाँदै गर्दाखेरि तालको बिचमा अथवा जाँदै गर्दाखेरि चाहिँ ठुलो आँधीबेरी चलेको छ। त्यहाँ हामी हेऱ्यो भने चेलाहरू आत्तिएको छन्, उनीहरू एकदमै भयभीत भएको छ, अब मर्नै लाग्यो भनेर उनीहरूको त्यो खालको एउटा भनौँ न एक प्रकारको आत्तिएको छ। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ जब आत्यो अनि यसो हेर्दाखेरि प्रभु चाहिँ त्यहाँ सुतिरहेको देखिन्छ, गुरुजी चाहिँ त्यहाँ सुतिरहेको देखिन्छ। अनि उनीहरूले चाहिँ, गुरुजी हेर्नुहोस् त, हामी त मर्नै लागेको छौँ, हामी डुब्नै लागिसक्यो, तपाईँलाई केही वास्ता छैन भनेर उहाँको चेलाहरूले उहाँलाई भन्दछ। तब त्यतिखेर चाहिँ प्रभु येशू उठेर त्यो पानीलाई, त्यो हावालाई, त्यो बतासलाई हकारेको छ, शान्त होइज भनेको छ। अनि त्यतिखेर प्रभुले जब त्यो कुरो गर्यो अनि चेलाहरू अचम्म मान्छ, कस्तो खालको व्यक्ति होला होइन, पानी र हावाले छालले पनि उहाँको कुरा मान्दो रहेछन् भनेर। त्यो प्रभुले एउटा कुरो भन्नुभएको छ, आओ हामी पारिपट्टि जाउँ भनेर। जब हामी हेर्दै गयो भने जब प्रभु पारिपट्टि पुग्यौँ अनि त्यहाँ आश्चर्य काम भएको छ।
एकदमै ठुलो काम भएको छ। हामीले हेऱ्यौँ भने यहाँ के भन्छ, लुका मत्तीको पुस्तकमा 8 अध्यायको हामीले 28 देखि हामी पढ्दै गयो भने भूत लागेका मानिसहरू थिए। अनि त्यसपछि हामीले मर्कुसको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ के छ भने साङ्लाले बाँधेका व्यक्तिहरू थिए, भूतात्मा लाएर साङ्लाले बाँधेका, नेलले बाँधेकाहरू व्यक्तिहरू थिए, अनि धेरै रोगी बिमारी व्यक्तिहरू थिए। अनि प्रभु त्यो ठाउँमा पुगेपछि ती मानिसहरू चङ्गाई भएको छन्, मानिसहरू छुटकारा भएको छन्, मानिसहरू एकदमै भनौँ न एक प्रकारको मानिसहरूले एउटा एक प्रकारको ब्लेसिङको जीवन पाएको छ, एउटा आशिषको जीवन पाएको छ, मानिसहरूले अनन्त जीवन परमेश्वरको सन्देशहरू पाएको छ। हामीले यतापट्टि हेऱ्यो भने उहाँका चेला र उहाँका प्रभु येशू त्यो ठाउँमा नपुगुन् भनेर चाहिँ शैतानले तालको बीच बाटोमै ठुलो आँधीबेरी चलाइदिएको छ। उनीहरूको विश्वासलाई कमजोरी बनाउनको निम्ति, उनीहरूलाई भयभीत बनाउनको निम्ति, उनीहरू त्यो पारिपट्टि पुग्न नसकुन् भनेर। हामीले हेऱ्यौँ भने जब प्रभु येशू त्यो पारिपट्टि पुगे ठुलो काम भएको छ, त्यो एकदमै शक्तिशाली काम भएको छ, आश्चर्य कामहरू भएको छ, मानिसहरूले जीवन पाएको छ, प्रिय मित्र, मानिसहरूले छुटकारा पाएको छ। त्यस्तै गरी आज तपाईँ र मेरो जीवनमा पनि हाम्रो विश्वासको लेभलहरू हामी बढाउँदै जाँदाखेरि शैतानले हाम्रो जीवनलाई भत्काउन खोज्छ, हाम्रो आत्मिकी विश्वासलाई भत्काउन खोज्छ, हाम्रो विश्वासमा शङ्का उत्पन्न गराउन खोज्छ। प्रिय मित्र, हाम्रो विश्वासमा, हाम्रो क्रिस्चियन जीवनमा उसले उथल पोथल ल्याउन खोज्छन्, उसले आँधी बेरी ल्याउन खोज्छन् ताकि यो परमेश्वरमा नजिएको होस्, यसको आत्मिक जीवन खसालेको होस्। किनभने यो परमेश्वरमा यस्तै प्रकारको अगाडि बढ्यो भने, उसको विश्वासको लेभलहरू बढाउँदै गयो भने there is a blessing for him or her. त्यहाँ उनीहरूको उसको लागि र उनको लागि त आशिष छ भनेर शैतानलाई थाहा छ। He knows better than you think. उसलाई थाहा छ, तपाईँले सोच्नुभन्दा अगाडि शैतानलाई सबै कुरो थाहा छ। शैतानलाई थाहा छ हाम्रो भविष्यको बारेमा, what God is going to bless us, परमेश्वरले हाम्रो निम्ति कुन आशिषको लेभलमा राख्नु लागेको छ, दिनु लागेको छ भनेर। अनि त्यही कारणले शैतानले आरिस गर्छ, योले नपाओस्, यसको कामहरू नबनेको होस्, यसको कामहरू भत्केको होस्, त्यो ठाउँमा नपुगेको होस् भनेर शैतानले तपाईँ र मेरो जीवनमा ठुलो आँधी ल्याउँछ। अनि यो अवस्थामा तपाईँ र मेरो विश्वास कुन लेभलमा छ? कतै त्यो चेलाहरू जस्तै छ कि जबकि प्रभुसँग साथमा हुँदा हुँदा पनि उनीहरूलाई डर, हताश भएको थियो, उनीहरू चाहिँ एकदमै भन्छ मर्छ भनेर एकदमै कामे डराएका थिए। तर जब उनीहरूले आफ्नो प्रार्थना प्रभुसँग राखे, आफ्नो कुराहरू प्रभुसँग राखे, हेर्नु प्रभु, यी हेर्नुहोस् त, हामी मर्न लागेको छ, हामी डुब्न लागेको छ, जब प्रभुलाई भन्नुभयो, प्रभु उठेर ती आँधी बेरीलाई हकारेको छ। प्रभुले उनीहरूको बिन्तीलाई सुनेको छ। त्यस्तै गरी प्रिय मित्र, त्यो अवस्थामा तपाईँ जाँदै गर्दाखेरि, तपाईँको विश्वास लेभललाई बढाउँदै जाँदाखेरि यस्तो अवस्था आयो भने तपाईँलाई आफ्नो सोचलाई चाहिँ समस्याहरूमाथि, चुनौतीहरूमाथि, अप्ठ्यारोमाथि केन्द्रित नबनाउनुहोस्। तपाईँको केन्द्रित चाहिँ प्रभु येशूमाथि गर्नुहोस्। Whatever I'm doing, म जे गर्दैछु, I will be success because Jesus is with me. The Holy Spirit is with me. प्रभु, यो चुनौतीहरू, यो समस्याहरू जति पनि आउँदछन्, it's fine, यो आउनेछन्, तर प्रभु मलाई यो माथि कुल्चिएर यो माथि विजयी हुने शक्ति चाहिँ मलाई दिनुहोस्। जब तपाईँले यो प्रकारले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो लेभलमा राख्नुहुन्छ। He wants your obedience. तपाईँको आज्ञाकारी, तपाईँको प्रार्थना र तपाईँको जीवन जिएको, तपाईँले उहाँमा विश्वास गरेको उहाँ चाहनुहुन्छ। शैतानलाई थाहा छ नि त, अब योले आशिष पाउनेछन्, अब योले आशिष पाएपछि यो सक्सेस हुनेछन्, यसको कामहरू बन्दै जानेछन्, यो बन्दै गएपछि यसले परमेश्वरको राज्यमा ठुलो टेवा पुग्नेछन्, यसले परमेश्वरको राज्यको निम्ति ठुलो काम गर्नेछन्, यसको जीवनबाट मानिसहरू बाँचिनेछन्, यसको जीवनबाट परमेश्वरको महिमा प्रकट हुनेछन् भनेर चाहिँ ऊ आशिषले भरेर तपाईँको जीवनलाई तहस नहस बनाउनु छ, तपाईँको कामलाई उथल पुथल बनाउन चाहन्छन्, आँधी बेरी ल्याउन चाहन्छन्। प्रिय मित्र, जसरी प्रभु येशूको चेलाहरूलाई जुन आँधी बेरी ल्याएका थिए, त्यो आँधी बेरीमा पनि तपाईँलाई थाहा हुनुपर्छ कि the Holy Spirit, God is with me.
I will not afraid. म पवित्र आत्मा चाहिँ मसँग छ, प्रभु मसँग हुनुहुन्छ, म यी सबै कुरामा, म कुनै कुरामा डराउने छैनन्, किनभने म सर्वशक्तिमान परमप्रभुमाथि विश्वास गर्ने छोरा हो, छोरी हो। जब तपाईँले यो प्रकारको प्रार्थना गर्नुहुन्छ, आफ्नो विश्वासलाई यो लेभलमा ल्याउनुहुन्छ भने नि परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुन्छ। शैतान हारिनेछन्। जति तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ त्यति नै शैतान हारिनेछन्। जति तपाईँले आफ्नो विश्वासलाई परमेश्वरसँगको लेभलमा लानुहुन्छ त्यति नै शैतानको बन्धनहरू तोडिनेछन्। यो तपाईँको निम्ति आज हुनेछन्। यदि तपाईँले यो कुरालाई विश्वास गर्नुभयो भने तपाईँको निम्ति म यो आशिष बोलिदिनेछु कि परमेश्वरले तपाईँको जीवनमा कुनै पनि कमी हुन दिनुहुने छैन। अप्ठ्यारो आउनेछन्, समस्याहरू आउनेछन्, तर तपाईँ लड्नुहुने छैनन्। If you believe, यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने, किनभने परमेश्वर आज हिजो उहाँका चेलाहरूसँग हुने परमेश्वर आज तपाईँ र मेरोसँग, तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ। हिजो उहाँका चेलाहरूलाई सहायता गर्नुहुने, उहाँको मानिसहरूलाई सहायता गर्नुहुने परमेश्वर आज तपाईँ र मलाई पनि सहायता गर्नुको निम्ति, तपाईँलाई सहायता गर्नुको निम्ति उति नै नजिक, उति नै तत्पर हुनुहुन्छ। Because he loves you. उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँको सृष्टि हो, उहाँ तपाईँको राजकीय पुजारी हो, तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ र उहाँको छोराछोरीलाई कसरी वास्ता गर्नुहुन्छ, कसरी वास्ता गर्नुपर्छ, कसरी चाहिँ एउटा टेक केयर गर्नुपर्छ, कसरी चाहिँ उहाँले दिनुपर्छ भन्ने, कसरी उहाँले बचाउनुपर्छ भन्ने कुरा चाहिँ बुवालाई थाहा छ। God knows how to do. यही कारणले आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् ताकि कुनै चिजले पनि हल्लाउन नसकोस्। न त संसारको कुराले, न त संसारको भनौँ न लागु पदार्थले, न त तपाईँको आत्मिक जीवनलाई कमजोरी बनाउने कुराहरूले, न त तपाईँको घाटाले। परमेश्वरमा तपाईँको निम्ति सबै कुरोको सम्भव छ। त्यसैले प्रिय मित्र, तपाईँको विश्वासलाई कन्टिन्यू, बी कन्टिन्यू, निरन्तरता प्रार्थना गर्नुहोस्। यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने यो तपाईँको निम्ति आशिष हुनेछन् र तपाईँले चुन्नुपर्नेछन्। यहाँ व्यवस्थाको पुस्तकमा 30:19 र 20 यसो लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सकुन्। 20मा, र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लिन भन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकूबसित उहाँले दिन्छु भने शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। परमेश्वरले तपाईँलाई असल कुरा दिनुहुनेछन्। परमेश्वरले तपाईँको जीवनलाई सक्सेसफुल लाइफमा डोराउनुहुनेछन्। परमेश्वरले तपाईँको जीवनबाट ठुल्ठुला काम गर्दै हुनुहुन्छ र तपाईँले चाहेको कुराहरू, तपाईँले चिताएको कुराहरू, तपाईँको भिजन, जुन तपाईँले राखेको दर्शनहरू परमेश्वरले पुरा गर्नुहुनेछन्। आज त्यो सम्भव छ यदि तपाईँले यो कुरालाई विश्वास गर्नुभयो भने, परमेश्वरलाई विश्वास गर्नुभयो भने, उहाँको आज्ञा अनुसार चल्नुभयो भने, उहाँको वचन अनुसार जिउनुभयो भने, तपाईँको विश्वासलाई निरन्तरता त्यसलाई लेभल बढाउँदै गयो भने परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ। प्रभुले तपाईँहरू सबैलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। जय मसीह।